बोल्दैन, मिलाइदिनै खोजेको।
यो गीता फुयाल, यो राँडी, त बेसी है, माथि आइज त, माथि आइज त। राँडी फुयाल भनेपछि मन पर्दैन त, माथि आइज त।
सकेसम्म मिलेरै जाओस्, मिलाइदिउँ, यो गरिदिउँ, यो घटना किन उयो गर्नु, भोलि सावित्रालाई नराम्रो नहोस्, उसलाई पनि नराम्रो नहोस्, भरे त्यसलाई छोड भन्दा यसले के भने कि मेरो अनि यसको बाबुआमाले बक्कै त जस्मिन पाण्डेसँग यसको बाबुआमाले बोलेको मैले खुद एउटा कानले एउटा मोबाइलमा जस्मिन पाण्डेले मसँग, अर्को मोबाइलमा यसका बाबुआमासँग बोलेको। यसका बाबुआमाले त के बोलेको थाहा छ? त्यो बेजेतीलाई, भरते बेजेतीलाई के अरे ज्वाइँ स्वीकार्नुपर्छ भने त्यसलाई हामी त्यागिदिन्छौँ भन्दा यसले के बोले कि थाहा छ? यसले मसँग के भने कि म
यो गीता फुयालको भिडियो तानेर आउनु त दिदी।
हिजो पनि के अरे मलाई छोडेकै त हो नि भनेर भनेको हो। हिजो पनि मलाई छोडेकै त हो नि, यिनीहरूले कुन चाहिँ गतिला गरे हो र? मलाई उसले माया गरेको छ, म भरते छोड्दिनँ भनेर भनेको यसले। अब छोड्दैनस् भने मिल, सावित्रालाई पनि कानुनी दायरा कानुनी हिसाबमा के गर्नुपर्ने गर, डिभोर्स दिँदाखेरि पनि के कसो गरेर गर्ने पनि गर। हामीले भनेको नराम्रो थियो। मैले अझ के अरे 5 लाख रुपियाँ त तेरो कोर्ट कचेरी दिँदै जान्छ होला, कति लाख दिएर मिल्ने हो भने पनि मिल भन्दा सावित्राले बोलेको कुरा पनि मैले यसलाई पुऱ्याइदिएको छु, यस्तो भने के गर्छस् भनेर। अहिले आएर तिमीहरू ठुलो कुरा गर्ने।
अनि अदालतबाट छुटेर पार्टी।
मैले त सबमा ब्लक हानिदिएको छु होइन साथी हो, मैले त सबमा ब्लक हानिदिएँ। अनि के अरे अर्को आइडीमा यो देखेको थिएँ, अनि अर्को आइडीमा मलाई त अरूले नै भिडियो पठाएको रहेछ, त्यो भिडियो पार्टी खान आउनु भने मैले नि देखेर भर्खर उयो गरेर लाइभमा जोइन हुन आएको हो, म सन्चो नहुँदा नि। हेर केटी, मलाई केही फरक पर्दैन मिना, तँलाई हामीले सपोर्ट गरेकै हो, नगरे होइन। तँलाई तैँले जस्तो बेहोरा देखाउनु तँलाई सपोर्ट गर्न। अझ यसले के भनिन्छ जस्मिनलाई थाहा छ? मैले मेरो साथीहरू जोडिदिनु नै के अरे यो भयो, गलत भयो, रितिकाले सबै त्यतापट्टि मान्छे ओसारी भनेर मैले कसैलाई देविकासँग मिल्न चाह भनेर कसैलाई भनेको छु साथीहरू? ल भन्नु।
सुशीला श्रेष्ठ मिलेको छैन, धरौटीमा छुट्नु भएको छ आज। अनि सफाइ पाउनु भएन धरौटीमा, उताको वकिलले धरौटीमा छुट मेरो क्लेम के अरे उसलाई भनेर मात्र धरौटी छुटेको। अनि पार्टी सफाइ पाएको छैन नि त, पार्टी खान आयो अरे अझ पार्टी उहाँ लेक साइडमा आयो भन्दै पार्टी खान आयो भन्दै भिडियो हाल्छस्, लाज पचा कि नकचरी, अलि खानदानको छोरी भन्छस्, अलि इज्जतमा राख।
पारु यसले हाम्रो रेकर्ड घुमाइरहेछ नि, यो जहाँ छ त्यहीँ, अब यो लुकेर हिँड्दिनँ होइन, जहाँ छ त्यहीँ यसलाई भन्दैन भनिकन जा नि।
अब त लुकेर जहाँ अब त तँलाई पक्राउ पुर्जी थियो, लुकिस्, अब लुकेर देखा, अब भागेर देखा, अब भागेर देखा, च्यालेन्ज दे ल, अब भागेर देखा। तैँले त पक्राउ पुर्जी के अरे तेरो त धरौटीमा छुटिगयोस् नि, अब भागेर देखा न, अब भागेर देखा। तँलाई ओपन च्यालेन्ज they मिना बानिया ल, तैँले पुगेन देविकालाई एयरपोर्टमा समाउँछु भन्छस् रे, तेरा बाउको
हो भनेकै हो। एयरपोर्टमा के अरे युनिक छेत्रीले के अरे देविका मैले तँलाई एउटा भोइस रेकर्ड पठाएको छ, सिन्दुर पोतेदेखि लिएर लाएकोदेखि लिएर कुर्ता सुरुवाल खोलेको धरी भिडियो मसँग छ भने चाहिँ यसले यो त्यो
समाउँछस् मलाई। सिन्दुर त्यो दिन भने त्यो राख्नु रेकर्ड सबै राख्नु, यसलाई म हेर्दै ट्याप ट्याप गर्नु है, ट्याप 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 गर्नु है,
मैले तँलाई हालिदिए। यसले बक्कै भने त्यो कुराहरू यसले बक्कै त भने।
ट्याप
यसलाई मैले राम्रो राम्रो सोचेर होस् न त, यस्तो गरेर जाउँ है, उस्तो गरेर जाउँ, मिलौँ सबैजना।
बोलेको कुरा पुरा।
मैले राणीलाई देविकासँग नि मिल हेर, हिजोको टिका लगाएको मान्छे तिमीहरू यत्रो रमिता नगर भनेर भने सोध बक्कै त सोद्धा नि, मैले किन गर्छस् यस्तो भनेर भनेको मैले नराम्रो भनेको थिएँ तँलाई। मेरो रेकर्ड गर्ने पनि कसले गरे भने नि हामीलाई मिना बानेले खुद रेकर्ड गरेको होइन, मिना बानेले अर्कोलाई फोनमा लगाएको, अर्कोले रेकर्ड गरेको
मिना बान्यालाई खुद भने नि मन्जुलाई जोडाएको मैले गल्ती भयो दोस्रो मान्छेलाई जोडाएको भनेर बक्कै त भनेको छु नि,
हो। हो हो बक्कै त हो हो
मन्जुलाई जोडाएको छ भनेर उसले बक्कै त भने नि, बक्कै त भने। हामीसँग तिमीहरू छ नि, हामीसँग नि छ।
हो, पूर्व हामीसँग नि छ।
उसले दोस्रो मान्छेले जोडाए मेरो गल्ती भयो भनेर भने।
बक्कै पहिला जस्मिनलाई दोष लाग्यो, जस्मिन पाण्डेलाई दोष लाग्यो होइन।
जस्मिनले रेकर्ड फ्ल्याक्स गरेको होइन।
जस्मिनले उयो गर्यो बिचरा जस्मिन धुरु धुरु रोएर छोरा र बच्चाको छोरा र बाबुआमाको कसम खान्छ, कसैले खान्छ झुटो कसम? जस्मिनले होइन, यो रेकर्ड फ्ल्यास गरेको जस्मिनले होइन। बिचरा मान्छेलाई डिप्रेसनमा बनाउनलाई योसँग सङ्गत गर्नेलाई थाहा हुन्छ कि यो कस्तो हो भनेर, योसँग सङ्गत गर्नेलाई थाहा हुन्छ। साथीहरू यसले कतिजनालाई नङ्गाइ होइन, यसले कतिजनालाई नङ्गाइ, तपाईँहरू यस्तै रेकर्ड बोक्दै यिनीहरू नङ्गाएको। पहिला पनि यसले के भनेको थियो, मेरो नाठो दीपक अधिकारी हो, मेरो नाठोलासँग चाहिँ देविका बोली भनेर भन्या भएर चाहिँ मैले देविकालाई गाली गरेँ हो कि नानी भन्। मैले नबोल त्योसँग, त्यसको नाठोसँग नबोल, त्यसलाई चित्त दुख्यो अरे भनेर मैले गाली गर्दाखेरि मैले उसलाई एकतर्फै यसलाई एकतर्फ गाली गर्दाखेरि त्यसले रेकर्ड कुदाएर देविकालाई उसको ब्रोडमा राखेर मेरो बेइज्जत गरेकी हो त्यसले। त्यति गर्दाखेरि पनि मैले सबै कुरा केस मिलाएर पठाइदिने। तैँले मलाई 1 लाख रुपियाँ दिन्छु भनेर मैले मेरो नन्दलाई भनिदिएको होइन? ल त 1 लाख रुपियाँ नदे त। यसले बक्कै त साथीहरू 1 लाख रुपियाँमा किनेको मलाई, मिना भन्नेले 1 लाख रुपियाँमा किने हो।
रेकर्डै छ नि, के गर्ने कसरी बोल्ने रेकर्डै छ नि, बजाउनु न त्यहाँ मेरो मोबाइल उनीहरूको लाज हुँदैन
अनि त्यत्रो सबै अब यो छ नि हामीसँग चाहिँ प्रमाण चाहिँ रेकर्ड बजाउनु पर्दा हामीसँग छैन होला प्रुफ, हामीले गरे छैन रेकर्ड।
यस्तो क्या होइन। निस्की ल धरौटीमा निस्किसकेपछि आनन्दले चुपो लागि आफ्नो तरिकाले बस्नुपर्छ पर्दैन भन्नु न ल, आफ्नो तरिकाले बस्नु पर्छ।
त्यही त
पार्टी रे अझ तेरा बाउको पार्टी, पार्टी अर्काको परिवार बिचल्ली बनाएर पार्टी लाज नभए नचरी लाज लाग्दैन अलिकति? एउटा यो मुद्दा खेप्नु परेको तैँले कोपिलाको छोराछोरी धुर्र धुर्रोका आँसु भर्खर सुरुवात भयो। अब मेरा भदा बहिनीको आँसु त अब सुरुवात हुन्छ, हेर्दै जा। अब तँलाई सुरुवात गराउँछु मैले, हेर तँलाई म कसरी यो खेल गर्छु भन्ने कुरा म थाहा छ।
निस्वार्थ भावनाले यसरी मिलमिना यो केस लुकेर हिँडेर हुँदैन, भागेर हिँडेर हुँदैन भनेर भन्दा तैँले मेरो रेकर्ड कुदा थिइस् होइन?
मैले त यो त चेत्ती
तैँले मलाई चलाइस् नि।
कोपिला भनेको को हो? कुमारको बुढी हो कोपिला, बुझिस् नि? तँलाई यो गराउँछु हेर, सफै पाकी होइनस् तैँले, धरौटीमा छुटेकी होस्, पार्टी नभन पार्टी।
यिनीहरू अब धरौटी, अनि धरौटी दिने चाहिँ तेरो फेरि त्यो अस्ति तैँले ठोकेको आइमे हो है फेरि, यो जिम्मा लिन जाने चाहिँ त्यो हो।
जस्मिन
के को जस्मिन हुनु नि त्यो अस्ति तैँले ठोकिरहेको थिइस् त, तेरै ठुलो बाउको छोरी कि काकाको छोरीको सरिता भन्ने के?
होइन, ऊ थिएन अरे, को गएको थियो अरे भने राइनी टाइपको केटी थियो अरे।
ए मैले थाहा पाएको भए आज म मान्छे पठाउँथेँ नि, मैले थाहा पाइनँ, मैले थाहा पाएँ।
अहिले कोपिला खुसी भएको छ र हजुरले कुमारले बिहे गरेको एकदम ह्याप्पी छ। गर नम्बर चाहियो, नम्बर दिउँ नम्बर।
एकदम खुसी छ, एकदम नै एकदम खुसी छ। यो केसमा सुन्नु है, यो केसमा कोपिलालाई धरी तपाईँलाई चित्त बुझेको छैन भने देविकालाई केस हाल्नु भनेर अब मान्छे त नभनौँ, कुनै मान्छेले कोपिलालाई धरी फोन गर्दाखेरि म एकदम खुसी छु, अहिले मेरो सासू ससुरालाई कतार लगेर घुमायो, मेरो छोराछोरीले बाउ भन्न पाएको छ, मैले पोइ भन्न पाएको छु, के अरे म एकदम खुसी छु भनेर।
आज के भन्थ्यो देविका अरूलाई, देविकालाई बोल्न नदिनु क्या, त्यो कोपिलासँग बोल्न नदिनु भन्छ अरे। त्यो म बोल्न नदिनु भन्ने मतलब घरमा त्यो नमिलोस् भनेर त्यस्तो म गर्छु,
किन बोल्नु न? हुँदैन नानी, हुँदैन।
म गर्छु त्यस्तो, म गर्छु। यो रितिका भुजी लाउनु भएर चाहिँ के भन्न आउनुभएको, कमेन्ट कुदाइराख्नु भएको थियो, बोल्नुहोस् त।
हेलो हेलो, नमस्ते है सबैलाई नमस्ते।
नमस्ते, बोल्नुहोस्।
नमस्ते मितिनीज्यू, अब रीतिकै नाम लगेर आउनु भएको रहेछ।
के हो, के भयो, किन हो यत्रो बमण्डल भएको लाइभमा? जसले जसलाई भनेको छ उसलाई भन्ने नि, लाइभमा आएर किन त्यस्तो एक अर्काको बेइज्जत गरिरहेको?
कसले कसलाई भन्ने त, जसलाई जसलाई छ त्यसलाई भन्ने।
नारी नारी सबै एउटै होइन र?
नारी एउटै भए त त्यो सावित्री चाहिँ के त
अनि तपाईँ चाहिँ के हो त नि?
खोया? मैले के गरेको छु र?
हँ?
के मैले के गरेको छु?
तपाईँ चाहिँ के हो?
कसले झारिदिएको यो बेस्याले? तानु न तानु, ठोकेर पठाउनु न, कहाँ गयो? तानु न तानु, कसले झारे,
तानमाथि
कसले झारे? यसले के भन्न आयो यसको सुनौँ न पहिला, अनि त्यहाँबाट जवाब दिउँ। किन झारेको? नझार्नु न हौ, कसले झारे?
नझार्नु त, नझार्नु,
नझार्नु है,
मोडरले नझार्नु न।
नझार्नु है, तान्नु त नझार है, फेरि अहिले म त मोनिटर त सबै हटाउँछु नि। ल भन, ल भन त, पहिलादेखि तिमी सुरुवात गर त, अनि तिम्रो जवाफ दिन्छु म।
भन्नुहोस् त। होइन, मैले के भन्नु खोजेँ, रितिका सिसलाई जो मान्छेले भनेछ उही मान्छेलाई तपाईँले भन्ने कि लाइभमा आएर बोल्ने भनेको?
सुन्नु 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 एउटा कुरा, अब म तपाईँलाई देविकाले नि मैले जवाफ दिन्छु। सिस्टर, यो केस लम्बिरहेको थियो, अनि उसले भरतले मेरो लाइभमा आएर रोयो। रोइसकेपछि मैले नै लाइभ खोले है, फेरि ऊ डन बिन्दास दिजूको लाइभमा थियो, मैले नै लाइभ खोलेर के भयो भाइ भन्दा मलाई शिव पान्याले कुट्छु मार्छु भन्यो भनेर भने युट्युबमा छ, हेर्न सक्नुहुन्छ तपाईँले। त्यसो भनिसकेपछि कारण खोजे किन त तँलाई यस्तो भने, हिजो ज्वाइँ स्वीकारेको मान्छेले भनेर भनिसकेपछि मिना पान्याले मलाई नभएर रिमा, मेरो बहिनी रिमा पाण्डेलाई म्यासेज गरेर रितिकाको नम्बर ले भनेर भने रहेछ। अनि त्यसपछि मलाई पनि म्यासेज गर तेरो वाट्सएप नम्बर ले भनेर भनेको रहेछ है। अनि भनिसकेपछि मैले वाट्सएप नम्बर दिएँ। दिइसकेपछि मैले के भने, मैले नराम्रो कसैलाई नराम्रो गर्ने नियत मेरो थिएन, मिना बानियासँग रेकर्ड छ, मसँग रेकर्ड छ, सोद्धा हुन्छ है। मैले के भने उहाँलाई, मिना के अरे मिल्नुपर्छ, जे जस्तो भए पनि यता पनि सावित्राको बिचली नहोस्, यता पनि तेरो बिचली नहोस्, अहिले चाडबाडको बेलामा लुकेर हिँड्नु परे, हिजो मिलेर हिँड्ने साथी हो हामी, जे जस्तो भए पनि अब मिल्नुपर्छ है, मिलेर जाओ। देविकासँग नि हिजो टिका लगाएको दिदी बहिनी मिल भनेर मैले भने है। भनिसकेपछि मैले बोलेको रेकर्ड उहाँलाई घुमाउने अधिकार कसले दियो ल भन्नु, यसको जवाब दिनु मलाई।
यस्तो क्या, यता सुन्नु न, कसैले कसैलाई भन्ने न मिनासिसले तपाईँलाई भन्ने अधिकार छ, न तपाईँले मिनासिसलाई भन्ने अधिकार छ, होइन? कसैले कसैलाई भन्ने अधिकार छैन क्या। जसले गल्ती गरेछ कानुन छ नि त, कानुनले हेर्छ नि त।
अनि अर्को कुरा सुन्नु है, अनि म मेरो बिरामीको बारेमा त्यसलाई बोल्नुपर्ने जरुरत कोही पनि छैन, केही पनि छैन है। म त पनि बिरामी छेस्, मैले तँ इन्डियामा रहेछस्, म पनि इन्डियामा छु, नम्बर ले नि त कुरा गर्छु भनेर भन्दा तैँले के
कसैले कसैलाई भन्ने
कानुन छ, कानुन छ, कानुन छ, कानुन छ भनेर हामीलाई पनि थाहा छ। मेरो घरको मामला म बोल्ने अधिकार छ, तिमीलाई चाहिँ यहाँ आएर कसले बोल्ने अधिकार छ? म त अझै बोल्ने अधिकार छ, बुझ्यौ नि? के ठुलो कुरा गरे? मेरो बोल्ने अधिकार
मिनासिस त होइन होइन, मिनासिस त सोझी भएर हेपेको देबीका तिमीले 100% हेपेको।
सोजित पहिला सङ्गत गरेर हेर्नु, तपाईँ सङ्गत गरेर हिँड्नु, तपाईँको भित्रभित्र कसरी जरा खान्छ, बाहिर जस्तो देखिन्छ नि मिना बानिया त्यस्तो छैन।
तिमी सङ्गत गरेर हेर्न गएको सोधिरहेछ कि के रहेछ? तिमी पहिल्यै त के गर्छौ? ल त त्यहाँ 2 दिन ल्याएर राख त, ल 2 दिन ल्याएर राख त, हेर अनि त्यतिखेर भन्नु मलाई ल छाती।
मिनालाई यस्तो क्या, यस्तो मिनालाई नराम्रो भन्दा चाहिँ उसले सबैलाई जिउ जिउ तपाईँ गर्ने, मिनालाई।